जमिनको तयारी र मलको आधार मात्राको प्रयोग। आलु माटो मुनि फल्ने र जरा कमजोर हुने बाली भएकोले आलुको लागि 20 देखि 30 सेन्टिमिटर गहिरो गरी 2 देखि 3 पटक जोतेर डल्ला फुटाई झार ढुङ्गा हटाई माटो बुरबुराउँदो बनाउनु पर्दछ। जमिनको तयारी गर्दा ज्यादै मिहिन धुलो पनि बनाउनु हुँदैन। हावा सञ्चार राम्रो हुन अलिअलि मसिनो डल्ला हुनु राम्रो हुन्छ। आलु रोप्न 50 सेन्टिमिटर चौडा ड्याङ र दुई ड्याङको बीचमा 25 सेन्टिमिटरको कुलेसो बनाई एक ड्याङमा एक हार रोप्नु पर्दछ। ड्याङ बनाउँदा सिँचाइ गर्न सजिलो हुने गरी एकपट्टिको मुख खुल्ला राखेर ड्याङ बनाउने चलन छ। सिफारिस गरिएको मलखाद आलु लगाइने लाइनमा एकनाससँग लाइनमा राख्नुपर्दछ। त्यसमाथि राम्ररी पाकेको गोबर वा कम्पोस्ट मल राखेर मललाई 5 सेन्टिमिटर जति माटोले छोपेर त्यसमाथि आलुको बिउ राखेर पुनः माटोले छोपी पुरा ड्याङ बनाउनु पर्दछ। युरिया टप ड्रेसिङ र सूक्ष्म तत्त्वको प्रयोग। आलुमा आधार मात्रा दिएर बाँकी रहेको 4 केजी युरिया बिउ आलु रोपेको 30 दिनपछि पहिलो पटक र आलु फल्ने त्यान्द्रा लाग्ने बेलामा आलु उम्रेको 50 देखि 60 दिनमा दोस्रो पटक टप ड्रेस गर्नुपर्दछ।